सबैको टिभी,
हाम्रो टिभी, हामी सबैको टिभी,
सारा नेपालीको टिभी।
यो हो,
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
रक्षा गर बाह्रमष्ट कुलदेवता। श्रद्धालु भक्तजन, म हरि बोहरा, जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु। आजको विषयवस्तु महत्त्वपूर्ण रहनेछ। श्रद्धालु भक्तजन, घरमा कुलदोष लागेको छ, कुलदोष लाएर सारा कार्यमा विफल छ, सोचे आँटेको चिताएको कुरा पुगेको छैन, बोलेको कुरा सिद्ध भएको छैन, गरेको काममा सफल भएको छैन, हर कार्यमा उन्नति प्रगति भएको छैन, जुन काम गरे पनि बिचमा अवरोध र बाधा समस्या भएको भइगर्छ। अझ भनौँ, काम्ने छोप्ने ढल्ने रोगले वाक्क दिक्क हुनुभएको छ भने केवल अब हजुरले यो उपाय गर्नुहोस्। काम्ने छोप्ने ढल्ने रोगको समस्याको समाधान एकै झर्कामा हुनेछ। 21 र 22 23 गते चुपचाप यो काम गर्नुहोस्। काम्ने छोप्ने ढल्ने रोगको एकै झर्कामा समस्याको समाधान हुनेछ। 21 र 22 23 गते माघको यो काम गर्नुहोस्। श्रद्धालु भक्तजन, जो जति जय होस् टेलिभिजनको कार्यालयमा कुल पूजाको निमित्त आउनको तयारी हुनुभएको छ, हामीले जसले हामीलाई नाम टिपाउनु भएको छ, नाम टिपाउनु भएको भक्तजनहरूको चाहिँ यसरी कुपिण्डो तयारी अवस्थामा छ। गाडीका गाडी हामीले कुपिण्डो झारेका छौँ, हैन? कुपिण्डोलाई सजाएर यसरी राखेका छौँ बोहराको कुलपूजाको तयारीमा। त्यहाँबाट गएर चाहिँ पूजापाठका लागि, दाउरा होम हवनका लागि विशेष तपाईँको चाहिँ तयारीका निमित्त जय होस् टेलिभिजनको कार्यालयमा यस्तो बृहत् कार्यक्रम हुँदैछ। हजुरको कुनै भाकल छ अथवा विदेशका यात्रा स्वदेशका यात्रामा पनि सफल भएको छैन भने बोहरा बन्धुका कुलदेवतालाई म एउटा कुपिण्डो या दुईटा कुपिण्डो दिन्छु, मेरो काम सफल होस् भनेर भाकल गर्नुहोला। काम सहीमा सही बन्नेछ। र श्रद्धालु भक्तजन, हजुर जहाँ रहनुभएको छ, जुन ठाउँमा रहनुभएको छ, जुन अवस्थामा रहनुभएको छ, यदि जय होस् टेलिभिजनको कार्यालयमा तपाईँ आउँदै हुनुहुन्छ भने घरमा दुःख कष्ट पीडा समस्या बाधा र अवरोध छ भने जय होस् टेलिभिजनको कार्यालयमा आउनुभन्दा अगाडि सिरानी मुनि तपाईँले चाहिँ 21 मुठी चामल राख्नुहोला र त्यो 21 मुठी चामल सेतो कपडा या पहेँलो कपडामा प्याक गरेर सिरानीमा राख्नुहोला। घरको मूल ढोकालाई छुवाउनुहोला अनि मूल ढोकालाई छुवाएर अथवा घरका सम्पूर्ण परिवारलाई छुनुहोला। परिवारलाई पनि छुन सम्भव भएन भने खाटमा जहाँ सिरानी हुन्छ उहाँलाई त्यो सिरानीमा छुनुहोला। सिरानीमा पनि छुने सम्भव भएन भने हजुरले सबैको नाम सम्झेर सङ्कल्प गरेर हजुर आउनुभन्दा अघिल्लो दिन सिरानी पनि राखेर चामल लिएर आउनुहोला। श्रद्धालु भक्तजन, जुन पूजा यहाँ होम हवन 9 लाख बत्ती प्रज्वलन, 900 कुबिण्डको बलि प्रज्वलन, 900 कुबिण्डको बलि, 900 नरिवलको बलि र 3 दिन 5 दिनसम्म अखण्ड बत्ती बालेर बृहत् कार्यक्रम कुलदेवता बोलाएर सदा योभन्दा अगाडि गत वर्ष जस्तै भव्य र सभ्य रूपमा हामी कार्यक्रम गर्नेछौँ। यो कार्यक्रममा 3 दिनसम्म शिविर बस्नेछ। माइग्रेनका रोग, काम्ने रोग, छोप्ने रोग, ढल्ने रोग स्वयं म आफै कुलदेवता बोलाएर यसको उपचार गर्नेछु। श्रद्धालु भक्तजन, हजुर जहाँ रहनुभएको छ, यदि तपाईँको अनुकूल मिल्छ भने हामीले निमन्त्रणा गरेका गरेछौँ। खान बस्न सुत्नको पनि पूर्ण व्यवस्था छ। एउटा मन्डी लिएर आउनुहोला र हजुरले 5वटा मन्त्र, लागु लगन, जिउ बाँध्ने मन्त्र, ग्रह स्वस्ति शान्तिका लागि मन्त्र, हैन, विशेष उपचारका लागि मन्त्र, सबै कुराको लागि हामी व्यवस्था गर्नेछौँ। र हजुरलाई यो एउटा सुवर्ण अवसर पनि हो र आफ्नो घरको कुलको नाममा हजुरले बत्ती बाल्न पाउनुहुनेछ। यो पूजा सबैको लागि सामूहिक पूजा हो, यसले गर्ने यसले नगर्ने भन्ने हुँदैन। जसले गर्दा हजुर आउँदै हुनुहुन्छ भने बगेको नम्बरमा टेलिफोन गर्नुहोला र आजै नाम दर्ता गर्नुहोला, किनकि अब हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा पनि पुगिसकेका छौँ। श्रद्धालु भक्तजन, भक्तिमय सङ्गीतको साथमा कार्यक्रम हुनेछ। कथा प्रवचन कुलदेवताका र घर लानका लागि प्रसाद दियो, कुलदेवताको दोष लागु लगन ग्रह गोचरको पनि विशेष उपचार गरिनेछ। हजुर र हजुरको परिवार नछुट्नुहोला। काम्ने रोग, छोप्ने रोग, ढल्ने रोग र बरबराउने रोग, घरमा सह नभएका विभिन्न बाधा अवरोध भएका, सारा कार्यमा विफल भएको समस्याको समाधान अब हुनेछ जय होस् टेलिभिजनको कार्यालयबाट माघ महिनाको 21 र 22 23 गते। र यो पावन अवसर हो। यो पावन अवसरमा हजुरलाई विशेष तुल्य निम्तका साथ कुलदेवताको आशीर्वाद बर्सियोस्, सारा कार्यमा सफलता र उन्नति प्रगति होस्, यो कामनाका साथ जय होस् टेलिभिजन हेरिदिनु भएको छ, सुनिदिनु भएको छ, धेरै धेरै धन्यवाद। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला, अलमा लेखेको बटन दाब्नुहोला। क्यामेराम्यानमा भगवती आचार्य, म नि बिदा हुन्छु। रक्षा गर बाह्रमष्ट कुलदेवता।
मन परे है।
जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।